मलाई भगवान विष्णुबाट चक्र प्राप्त भएको छ, मलाई ब्रह्माबाट वेद ज्ञान प्राप्त भएको छ, मलाई भगवान शिवबाट त्रिशूल प्राप्त भएको छ, मलाई भगवान इन्द्रबाट वज्र प्राप्त भएको छ। अहम दुर्गी अहम राष्ट्री भनेर उहाँले भन्नुभयो। म दुर्गा, म नै राष्ट्र हुँ, म जोगाउँछु राष्ट्र भनेर उहाँ युद्धमा निस्किनुभयो र असुरहरूको हत्या गर्नुभयो। त्यो हत्या गरिसकेपछि हामीले त्यो उत्सव मनाएको हो दसैँ, त्यो टीका लगाएको। तर हामीलाई भ्रम पारिएको छ यो बाहिरबाट आएको हो भनेर। होइन, यो हाम्रो कल्चर हो, हाम्रो संस्कृति हो, यहाँका जनजातिहरूको कल्चर हो र संसारभरिका आदिवासी जनजातिहरूको दसैँ कल्चर हो। जो दसैँ मान्दिन भन्छ, दसैँको विरोध गर्छ, त्यो राष्ट्रघाती हो, नेपाल विरोधी हो, देशद्रोही हो। किनभने यो नेपाल राष्ट्र जोगाउन र विश्वको लिड गर्नको लागि दुर्गा माताले युद्ध गर्नुभएको थियो, विजय प्राप्त गर्नुभएको थियो। त्यो विजय उत्सवलाई कोही मान्दिन भन्छ भने त्यो राष्ट्रघाती हो कि होइन, यो बुझ्न जरुरी छ। र हाम्रा कला र संस्कृतिमाथि आक्रमण बारम्बार भइरहेको छ। यस्तै अवसरहरू खोजेर आक्रमण गरिन्छ, तिनीहरूलाई चिर्न जरुरी छ। किनभने दुर्गा प्रसाईले पनि यही अभियान जोड्नु भएको छ, हाम्रो धर्म, कला, संस्कृति र नेपाल नागरिकहरूलाई बचाउ भन्ने महाअभियान भन्नुभएको छ। महाअभियान सचेत नेपाली पनि पहिला महाअभियान थियो, हामीले अभियानबाटै सुरु गरे हो। र अर्को एउटा कुरा, अहिले हाम्रा कल्चरहरू देखाएर के गरिन्छ, बाजे पण्डितहरू आउँछन्, एउटा पूजाआजा गर्न लाउँछन्, पूजाआजा गर्न लाएर धागोले भन्छन्, फलामले भन्छन्, तामाले भन्छन्, कुशले भन्छन्, घिउले भन्छन्, दुधले भन्छन्, दुनियाँ थोक किन लाएर किन खर्च गराइदिएको भन्ने हाम्रो सोच। अनि दुध लगेर किन खन्याएको, अनि त्यो नरिवल फोरेर किन खेर फालेको, यो सबै भन्ने चलन छ। तर यो अबोझ मूर्खहरूले यो भित्रको अर्थतन्त्रको कुरा बुझ्दैन। यो अर्थतन्त्रलाई चलायमान गराउनुको लागि त्यो बेला हाम्रा पुर्खाहरूले यो नियम बसाएका थिए। जस्तो त्यो बेला तपाईँ एउटा पूजा लाउनु भयो भने तपाईँ धागो पनि चाहिन्छ त्यहाँ, कपडा नयाँ नै चाहिन्छ त्यहाँ, र त्यहाँ अनेक चिज चाहिन्छ। त्यो यसो हेर्दाखेरि त यो फोकटमा खर्च होइन। त्यो बेला अर्थतन्त्र जुन किसानहरूले धागो उत्पादन गर्नुहुन्थ्यो, कपडा बुन्नुहुन्थ्यो, नरिवल फलाउँथे, दुधहरू हुन्थ्यो र यी फलामहरू बनाउने, त्यहाँ फलाम बनाउने थिए, तामाहरू बनाउने, तामा सबै युज गरिन्थ्यो। त्यो सबै जहाँसुकै मान्छेसँग पैसा थिएन, युज गर्ने ठाउँ थिएन र पूजाआजा लगाएर यस्ता कार्यक्रम गरेर ती सबै चिज युज गरेर त्यो बेलाको अर्थतन्त्रलाई, त्यो गरिब जसले उत्पादन गरिरहेको छ त्यसलाई उत्पादनलाई किनिदिने वातावरण बनाएको हो। र त्यो बेलाका पण्डितहरू, जो पण्डितहरू हुन्थे, तिनीहरूले त्यो जजमानकोमा घरमा गएर पानी पनि खान पाउँदैनथे, खाँदैनथे। समाजसेवा गरेको हुन्थ्यो त्यो, र राज्यले उनीहरूलाई केही राहत दिएको हुन्थ्यो। पछि अनि त्यो दान कसलाई दिन्थ्यो, जुन त्यो पूजाआजाबाट हुन्थ्यो त्यो सबै अर्को गरिबलाई दान दिन्थ्यो। अहिले हेर्दाखेरि तपाईँ नरिवल फुटाएको देख्दाखेरि त किन खेर फालेको होला जस्तो लाग्छ। त्यो नरिवल उत्पादन गर्नेको नरिवल त्यो बेला सबैले उत्पादन गर्थे, कहाँ किन्ने कहाँ बेच्ने? त्यो नरिवल चाहिँ त्यहाँ मन्दिरमा लगेर फोरेपछि त्यो खपत हुन्थ्यो, त्यहाँ पूजाआजा गर्न गएकाले त बोकेर जाँदैन थियो। अनि दुध खनाउने भनेको त्यो बेला किसानको दुध किनेर को खान्थ्यो? सबैले दुध उत्पादन गर्थे। अनि जो मन्दिरमा जान्थ्यो अलि धनाढ्यहरू हुने खाने जान्थे र तिनीहरूले त्यो दुध किन्थे किसानको र त्यहाँ पोख्थे कि गरिबलाई दिनु पर्दैन थियो, किनभने सबैका घरमा गाई हुन्थ्यो। त्यो कारणले यो अर्थतन्त्र चलायमान गराउनुको लागि अहिले के गरेको छ, ठिक उल्टो गरेको छ। अर्थतन्त्र चलायमान गराउने सबै पैसा लगेर ढिकुटी ब्याङ्कमा जम्मा गरिएको छ। त्यो पैसा अनि जनतालाई पैसा अलिकति दिउनु त, 20 लाख रुपियाँ मिना गर्दाखेरि यो पैसा के विदेश जान्छ? जनताको 20 लाख रुपियाँ तपाईँले मिना गरिदिनु भयो, दिनुभयो हरेक जनतालाई। जस्तो अहिले तपाईँहरूले 70-80वटा क्यामेरा हुनुहुन्थ्यो, मैले यो उदाहरण अस्ति पनि दिएँ। म राज्य हुँ अथवा म व्यक्ति हुँ, मैले 1 करोड रुपियाँ ल्याएर तपाईँहरूलाई 2 लाख रुपियाँ बाँड्दिएँ भने मैले घरमा 1 करोड रुपियाँ राख्नु र तपाईँहरूलाई 2 लाख बाँडेर त्यो 1 करोड तपाईँहरूले खर्च गर्न पाउनुभयो यो दसैँमा भने अर्थतन्त्र चलायमान भयो कि भएन? त्यसरी अर्थतन्त्र चलायमान गराउने हो। राज्यले यो नीति अर्थतन्त्र चलायमान गराएको छैन। त्यो कारणले हामी गरिब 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 किन्न, हामीलाई किन्न, कसैले बिहेमा खर्च गर्यो भने पनि किन बिहेमा खर्च गरेको, यत्रो फजुल खर्च होइन, गर्नुपर्छ। पैसा गोजीमा राख्ने चिजै होइन। पैसा भनेको जति खर्च गर्यो त्यति त्यसले देशको अर्थतन्त्र चलायमान बन्छ, देश विकसित बन्छ। पैसा गोजीमा राखेर कतै कालोबजारीहरूले किन कालोबजारीको हामी विरोध गर्छौँ, भ्रष्टहरूको किन विरोध गर्छौँ? तिनीहरूले पैसा लुकाएर राख्छन्, त्यो बजारमा चल्न दिँदैनन्। त्यो कारणले विरोध गरेको हो हामीले, र तिनीहरूले अवसरहरू खोजिरहेका हुन्छन्। त्यसकारण यो दसैँ भएको कारणले मैले दसैँ पनि जोडेको छु।
र यसरी हामीले के बुझ्नुपर्छ भने हाम्रा कला संस्कृतिहरू जो त्यत्तिकै आएका छैनन्, त्यही बाहुनको कुरा आउँदाखेरि पनि अहिले बाहुनले लान्छन्, ब्राह्मणहरूले लान्छन्। जब राज्यले तिनीहरूलाई हेर्न छोड्यो तब उनीहरूले त्यो दानको लिन थाले र बिस्तारै उनीहरूको लोभ बढ्दै गयो र लोभ बढ्दै गएपछि त्यो अलिक बढी लिने भयो, बढी बढी माग्न थाले, त्यो विकृति बन्दै गयो। त्यसकारण हाम्रा धर्म संस्कृति हाम्रा जे जे छन् यी सबै जोगाएको हुनुपर्छ, जोगाउनुपर्छ। त्यसको लागि योद्धाहरू सक्रिय भएर लाग्नुपर्छ। हामीले गौरव गर्नुपर्छ हाम्रा कला संस्कृतिहरूमा। यी यत्तिकै आएका छैनन्, यत्तिकै बनेका होइनन्। भ्रममा नपर्नु हुन म अनुरोध गर्छु तपाईँहरूलाई। र म फेरि पनि भन्छु, जसले दशैंको विरोध गर्छ, जसले हाम्रा कला संस्कृतिहरूको विरोध गर्छ, त्यो देशद्रोही र राष्ट्रघाती हो। राष्ट्रघातीको विरुद्धमा सबै आवाजहरू एकीकृत हुनुपर्छ, बोलिनुपर्छ। हाम्रा धर्म संस्कृतिहरू मासिनु हुँदैन। यिनीहरूले नै हामीलाई जीवन्त राख्छ। संस्कृति भनेको सभ्यता ठुला ठुला घर बनाएर हुँदैन। हेर्नुहोस्, ठुला ठुला घर बनाएर सभ्यता निर्माण हुन्छ, तर ठुलो घरमा बसेको छ 10 तलामाथि, जनताको कुरै सुन्दैन, एउटा भोको मान्छे तल मरिरहेको छ, हेर्दैन भने त्यसमा के छैन? सभ्यता छ, ऊ राम्रो सोफामा बस्छ, तर उसँग संस्कृति छैन, भावना छैन त्यो मान्छेसँग जोडिने। त्यसकारणले संस्कृति ठुलो कुरा हो। संस्कृतिले हामीलाई जीवन्त राख्छ, मानव बनाउँछ र मानव हुनको लागि संस्कृति जोगाउनुपर्छ। हस्, धन्यवाद छ र म बिदा हुन्छु र आदरणीय दुर्गा प्रसाईज्यूले अब केही कुरा राख्नुहुन्छ होला।
धन्यवाद पुण्य प्रसाई सरलाई। नेपालको विकास र समृद्धिको सपना बोक्नुभएका, अहिलेको वर्तमान व्यथितिबाट पिल्सिनुभएका, चेपिनुभएका र नागरिक बचाउ अभियानमा।
उहाँलाई थुनेर लोकतन्त्रको धज्जी उडाउने काम भएको छ। त्यसमा पनि काङ्ग्रेसको सरकार, अलिकति आफूलाई लोकतन्त्रवादी भन्ने सरकारले यो सब गर्नु भनेको चाहिँ अलिकति नसुहाउने कुरा हो। यो उनीहरूकै बेइज्जत हुने कुरा भएको कारणले पनि यिनीहरू छोड्न बाध्य भएका छन्, नभए त कहाँ छोड्दै यिनीहरू। यिनीहरू छोड्ने मुडमा थिएनन्। हेर्नुहोस्, मैले पनि भेटेकै हो गृहमन्त्रीलाई, उनी चाहिँ दबावमा थिए, तर एमालेको टोली यसमा एकदमै यो दसैँभरि जसरी पनि सडाउने पक्षमा थियो, तर न्यायालय पनि रहेछ यो देशमा भन्ने कुरा देखियो। यो एउटा राम्रो पक्ष छ। राजावादीहरू र सबै देशका जनताहरूलाई मेरो एउटा अनुरोध छ, तपाईँहरू कहिल्यै पनि भरिएर नबस्नुहोस्। सबै कुरा मैले थाहा पाइसकेँ, मलाई थाहा छ, अब नयाँ कुरा केही पनि चाहिँदैन भने जसरी भरिएर बस्नु हुँदैन। हामीले अलिअलि खाली ठाउँ पनि राख्नुपर्छ। खाली ठाउँ भयो भने मात्र केही कुरा छिर्न सक्छ। त्यसकारण खाली ठाउँ भएन भने, भरिएर बस्यौँ भने कुनै वाद, कुनै राजा, कुनै दलको नेता, कुनै पार्टी भनेर हामी भरिएर बस्यौँ भने नयाँ जुन महान आउन खोजिरहेको छ, आउने प्रयास गरिरहेको छ, त्योबाट हामी वञ्चित हुन्छौँ। त्यसकारण नयाँबाट वञ्चित नहुने हो, नयाँ अवसरहरू खोज्ने हो भने हामी पुरै भरिएर कसैको एकदमै फ्यान, एकदमै भक्त भएर नबसौँ र कुनै वादको पछाडि पनि नकुदौँ, कुनै राजा महाराजा र कुनै नेताको पछाडि पनि ढुक्कले नलागौँ, किनभने यी विश्वास गर्न योग्य छैनन् भन्ने कुरा पहिला म नेपाली जनताहरूलाई बुझाउन चाहन्छु र भन्न पनि चाहन्छु। हामी के गरिरहेका छौँ एकचोटि विचार गर्नुहोस्। एकजना महान लेखकले भन्नु पनि भएको थियो, डाइपर र नेता चाहिँ बारम्बार युज गरिरहनु पर्ने चिज हुन्, यिनीहरूलाई चाहिँ एकचोटि युज गरिसकेपछि फाल्नुपर्छ है भनेर भन्नुभएको छ। एक महान लेखकको भनाइ हो। तर हामी डाइपर जस्ता नेताहरू बारम्बार प्रयोग गरिरहेका छौँ। तिनीहरूलाई जो असफल हुन्छन्, बारम्बार असफल भएका छन्। तपाईँ एकचोटि प्रयोग विचार गर्नुहोस्, अलिकति शब्द कस्तो कस्तो लाग्न सक्छ, अलिकति शब्दले चाहिँ फेरि फरक पनि पार्छ। तपाईँले झाडीमा फ्याँकेको कन्डम युज गरेर कुनै सुन्दरी एकदम युवतीसँग प्रेम गर्नुभयो भने के हुन्छ? तपाईँलाई इन्फेक्सन हुन्छ, तपाईँलाई एड्स लाग्न सक्छ। त्यो तपाईँले जोलाई प्रेम गरिराख्नु भएको छ उसलाई पनि सिफिलिस हुन सक्छ, एड्स लाग्न सक्छ। अहिले हामी यो देशमा के गरिरहेका छौँ एकचोटि विचार गर्नुहोस्। कन्डम जस्ता नेताहरू जो बारम्बार असफल भइसके, यस्ता नेताहरूलाई हामी बारम्बार भोट दिएर यिनै दलाल, यिनै बिचौलिया, यिनै ठगहरूलाई हामी बारम्बार यिनीहरूलाई सत्तामा लगिरहेका छौँ। हाम्रो आइक्यू लेभल यसै विश्वमा लोएस्ट भनिएको होइन, वास्तवमै हाम्रो आइक्यू लेभल लोएस्ट छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि बुझ्नुपर्छ। देउवा, ओली, प्रचण्डहरू यी त कन्डमभन्दा पनि झुर भइसकेका नेता हुन् नि, कतिपटक असफल भइसके। यस्तो नेताहरूलाई तपाईँ बारम्बार भोट दिएर फेरि जिताउनुहुन्छ, यिनीहरूले नि यो देशमा परिवर्तन गर्छन् भन्ने तपाईँको हामी विश्वास गर्छौँ भने हामीभन्दा लोएस्ट आइक्यू भएको जनता यो देशमा अर्को को, यो संसारमा को हुन सक्छ? वास्तवमा जसले भनेको छ त्यो एकदमै सही भनेको छ। दुर्गा प्रसाई आउन खोजेको एउटा नयाँ शक्ति हो, बालेन भनेको आउन खोजेको नयाँ शक्ति हो, तर यो शक्तिलाई रोक्न कसले खोजिरहेको छ? पुरानोहरू किन आक्रमण गरिरहेका छन् यिनीहरूमाथि, हामीमाथि किन आक्रमण गरिरहेका छन्? यो नयाँ पुस्ताले र नेपाली जनताहरूले विचार गर्न जरुरी छ। तपाईँहरूले अहिले विचार गर्नु भएन भने फेरि 84मा यही हुन्छ। मलाई मेरा साथीहरू शुभचिन्तकहरूले भन्नुहुन्छ, तपाईँ दुर्गा प्रसाईसँग किन मिल्नुहुन्न, दुर्गा प्रसाईको अभियानमा एकदम लागेर किन हिँड्नुहुन्न भनेर मलाई भन्नुहुन्छ। मैले भन्ने गरेको छु, दुर्गा प्रसाईसँग मेरो मिल्ने कुरा धेरै छन्। एक त हाम्रो ब्लड एउटै हो, त्यो महान जिजू रामचन्द्र प्रसाईका सन्तान हो हामी, र त्यस पछाडि रगत त मिल्यो, अब अर्को कुरा पनि मिल्छ हामीसँग। जस्तो उहाँले सिंह बोकेर हिँड्नु भएको छ, सिंह सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो, भविष्यमा मिल्छ, त्यहाँ सम्भावना छ। र अर्को कुरा हाम्रो मिल्ने कुरा के हो भने हामीले पहिला सबैभन्दा पहिला यो देशमा हाम्रो घोषणापत्रमा 20 लाखभन्दा तलको ऋण मिनाहा गर्नुपर्छ, जनताको ऋण नसके पनि ब्याज मिनाहा गर्नुपर्छ भनेर हामीले घोषणापत्रमा लेखेका थियौँ। आज योद्धा दुर्गा प्रसाईले त्यसलाई जनजनमा पुर्याउनु भएको छ, यो जनताको आवाज बनेको छ र त्यो अब फेरि मैले बोल्नुपर्ने मेरो आवाज बनिरहेको छ, त्यहाँ पनि मिलेको छ। र यस्ता धेरै कुराहरू छन्, एउटा कुराले मिलिराखेको छैन। उहाँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउमा हुनुहुन्छ, हामी पनि त्यसमा छौँ। नागरिक बचाउ उहाँको मुख्य मुद्दा भनेको जनता हुनुहुन्छ, जनता केन्द्रबिन्दु भइन्जेल सबैसँग मिल्छ। तर बिचमा राजा आउनु भएको छ, राजा आउनु भएकोले राजालाई न्युट्रल राख्ने हो भने कुनै पनि बेला राजालाई न्युट्रलमा राखेर अगाडि बढ्ने हो भने दुर्गा प्रसाईको अभियानमा छाती खोलेर निस्किन सक्छ पुण्य प्रसाई र पुण्य प्रसाईका सबै शुभचिन्तकहरू निस्किन सक्छन्, यसमा कुनै उ छैन। अब मिल्दाखेरि तपाईँ हेर्नुहोस्, राजा अहिले साँच्चै भन्ने हो भने दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन अनि केशर बहादुर विष्टहरू त मिल्नुपर्ने हो नि त राजावादीहरूले, तर उहाँहरू किन मिलिराख्नु भएको छैन? कसले मिल्न दिएको छैन? उहाँहरू त्यो शक्ति नै मिलिराखेको छैन भने अनि भोलि भोटमा, भोलि चुनावमा उहाँहरूकै, भोलि चुनावमा त दुर्गा प्रसाईले पनि पार्टी त खडा गर्नु नै पर्छ, नभए त हामीले अहिले विद्रोह गरेर यिनीहरूलाई निकाल्न त जनता तपाईँको बिचमा आएको छैन। आउँछ जनता, तर विद्रोह गर्नलाई धेरै कुराहरू चाहिन्छ। विद्रोहको लागि जनता निस्कनुको लागि जनताभित्र उकुस मुकुस एउटा डरलाग्दो वातावरण बन्नुपर्छ। अब मेरो भविष्य छैन भनेर जनतालाई लाग्नुपर्छ। जनतालाई अझै पनि एउटा आशा छ, म विदेशमा गएर पैसा कमाएर ल्याएर मेरो छोराछोरी पाल्छु भन्ने। अब युद्ध हुँदैछ मिडल इस्टमा, त्यहाँ परमाणु बम पड्किन सक्छ। इरान र इजरायलको युद्ध भनेको थर्ड वर्ल्ड वार हुन्छ। त्यो थर्ड वर्ल्ड वार भयो भने त्यहाँका नेपालीहरू सबै सुरक्षाको कारणले मात्र होइन, भोकभोकै मर्ने पोजिसन आउँछ त्यहाँ बसिरह्यो भने। ती सबै यहाँ फिर्ता आउनेछन्। ती फिर्ता आइसकेपछि हामीले धान चामल त रोप्न छोड्यौँ, किनेर खाने, हामी भोकै पर्छौँ। ती भोका जनताहरू अनि सडकमा निस्किँदाखेरि अनि विद्रोह आउँछ, अनि यस्ता सत्ता धेरै ढल्न सक्छन्। यो कुरा बुझ्न अत्यन्त जरुरी छ। यो बुझेनौँ भने हामी अझै पछि पर्दै जान्छौँ। अब मान्छेहरूले सुझाव दिने मान्छेको त खाँचो हुँदैन। अब दुर्गा प्रसादलाई मैले सुझाव दिएँ भने मलाई पनि भन्लान् फेरि कहाँको विद्वान बनेछ फेरि भन्लान्, तर मेरा सुझाव चाहिँ छन् फेरि। दुर्गा प्रसाईले योद्धा नै हुने हो, यो देशलाई लिड नै गर्ने हो, साँच्ची नै हो भने उहाँले म गणेशमान सिंह बन्छु भन्ने पहिला हिम्मत गर्नुपर्छ। अर्थात् यो विद्रोह सफल पारौँ, विद्रोह सफल भइसकेपछि म कुनै पनि हालतमा राजनीतिमा रहन्न, मलाई पद चाहिँदैन। मलाई अहिले भनेको छ नि त प्रधानमन्त्री दुर्गा प्रसाई होइन, प्रधानमन्त्री प्रधानमन्त्री म बन्दिनँ, विद्रोह सफल पारौँ। यो विद्रोह सफल पारेर यो पुरानो सत्ता डाइपरलाई फेरौँ भन्ने हिम्मत उहाँले गर्नु पर्यो। त्यो रियुज नगरौँ, त्यो कन्डम झाडीमै फालिरहँ अथवा अब त झाडीमा पनि होइन डस्टबिनमा फाल्नुपर्छ, त्यहाँ फाल्नु भन्ने हिम्मत गर्नु पर्यो। एक दोस्रो कुरा, उहाँले बौद्धिकहरूलाई गाली गर्नुभयो।
यी बौद्धिकको काम छैन भन्नु भएन। बौद्धिक भनेको जहिले पनि काम लाग्छ। तपाईँको दुर्गा प्रसाईको विरुद्धमा कुनै बौद्धिकले बोलेन भने पनि त्यो उहाँको समर्थन हो क्या, विरुद्धमा बोलेन भने। बौद्धिक हतपति आउँदैन। बौद्धिकलाई आउनको लागि वातावरण धेरै कुराले प्रभाव पार्नुपर्छ। उसलाई अलिक इन्टेलेक्चुअल खालको कुराहरू आउनुपर्छ, लोकतन्त्रको कुरा आउनुपर्छ। अब राजावादी हुने र उग्र वामपन्थी हुने, उग्र वामपन्थी र दक्षिणपन्थी भनेको त्यो राम्रो आइक्यू भएको मान्छे आउँदैन त्यसमा। तपाईँले म राजावादी भनेर दक्षिणपन्थी शक्तिलाई आफूले एकीकृत गरेर म चुनाव लड्छु जित्छु भन्ने ठान्नुभयो भने म विश्वास दिलाउँछु कोही बौद्धिक आउँदैन। उग्र वामपन्थमा माओवादीमा बौद्धिक जान्छ, त्यो अवसरवादीहरू केही जान्छन् त्यहाँ पहिले भएकाहरू, ती रहेकाहरू जसले भोग गर्न पाइरहेको छन् सुविधाहरू, ती लुट्न पाइरहेका छन्, ती त्यहाँ रहन्छन्। तर बौद्धिकहरू कहिले पनि दक्षिणपन्थी हुँदैन र बौद्धिक कहिले पनि उग्र वामपन्थी हुँदैन। र यो कुरा बुझ्न जरुरी छ। अनि राजा आउँछ, राजा आउँछ, राजा आउनु पर्यो, राजा आउनु पर्यो भनेर दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, कमल थापाहरू कराएको कराई एकदम केशर विष्टहरू एकदमसँगले कराउनुहुन्छ के। 18 यो धुर्मुस र सुन्तलीले दुईजना मान्छेले ती मुसहरका बस्ती कति बनाए तपाईँहरूलाई थाहा छ नि, सयौं परिवारलाई बस्तीहरू बनाए। यो 18 वर्ष राजा गइसकेपछि तिमीले खुइ खुइ बस्ती बनाउन थालेको, अहिले यो देशका सम्पूर्ण गरिबका बस्ती बनाइसक्दै कि सक्दैन थिए ती राजाले। हामी सबैले पैसा तिमीलाई उठाइ उठाइ दिन्थ्यौँ ज्ञानेन्द्र सरकारलाई। महाराज लु बस्ती बनाइराख्नु भएको छ, यो देशका सबै दलितका बस्ती बन्थे 18 वर्षमा, यो देशका सबै गरिबका बस्तीहरू बनाइसक्नुहुन्थ्यो। अनि राजा ल्याउनुको लागि दुर्गा प्रसाई कराउनु पर्थ्यो, तिनै जनता जुत्ता बोकेर सिंहदरबार आउँदैन थियो। अहिले हिमानी डट पेन र कलम बोकेर स्कुलमा जानुहुन्छ, डट पेन र कलम बोकेर यहाँ राजा आउँछ, मन्दिर ढोकेर राजा आउँछ। जनताको काम गर्नु पर्यो कि परेन? त्यसकारण म राजालाई अहिले पनि अनुरोध गर्छु, जनताको खुट्टा मालिस नगरिन्जेल कोही पनि आउँदैन, जनताको सेवा नगरिन्जेल कोही पनि आउँदैन। भगवानको सेवा गरेर यो देशमा राजतन्त्र फर्किँदैन। पहिला कुरा यो बुझौँ। यति बुझिएन भने गाह्रो हुन्छ। फेरि यहाँ मलाई अप्ठ्यारो पर्दैन होला, दुर्गा प्रसाईबाट प्रतिवाद आउला यता आउला भन्ने फेरि डर चाहिँ भइरहेछ आजकल त, कसले कसलाई कहाँ आक्रमण गर्छ भन्ने है। अब एउटा कुरा मैले चाहिँ एउटा बौद्धिक के हुन सक्छ भन्ने कुरा मात्रै राखेको, किन हामी सेवामा नजाने? जुम्लामा गएर जनतालाई म जनताको सेवा गर्छु, तिमीहरूका कुराहरू सदनमा उठाउँछु भनेर जुम्लाबाट जितेर आउने साई, अनि यहाँ आएर मलाई राजा चाहियो भन्ने यस्तो बदमासी कुरा, जनता ठग्ने काम। तिमी त्यो देउवा त्यो ओली त्यो भन्दा के फरक भयो? तिमी म रेल ल्याइदिन्छु भन्ने जनतालाई झुक्याउने भोट जित्ने भन्दा तिमी के फरक भयो त? त्यसकारण यो जनता झुक्याउने काम नगरौँ। जनताका मुद्दा उठाएको 20 लाखभन्दा तल मिना गर्ने हो, गर्ने हो, 20 लाख तलको ऋण मिना गर्ने हो, ब्याज घटाउने हो, जनताका घर बनाउने हो, जनतालाई राहत दिने हो। यो कुरा बोलेको छ तपाईँ अहिले बोलेर जनताले विश्वास गरेको छ भने राजा राजा भन्ने होइन। त्यो मुद्दा उठाउने सदनमा जहाँ जानुहुन्छ सास अन्तिम सास रहिन्जेल जनताका कुराहरू चाहिँ उठाउनु पर्छ भन्ने म ठान्छु। जनताका कुरा उठाउँदाखेरि जे हुन्छ त्यो बिहोर्न तयार हुनुपर्छ। जनताभन्दा ठुलो, नागरिकभन्दा ठुलो यो दुनियाँमा भगवान पनि होइन, भगवानै जनता हो। हामी राजनीति गर्ने हो भने लोकतन्त्रमा त्यति मान्नुपर्छ भन्ने मेरो विश्वास। र दसैँ भएकोले अब दुर्गा प्रसाईले एउटा ठुलो गुहार्जन सुहाउनु भएको छ, उहाँलाई जबरजस्ती लगेर जेलमा हालियो। हामीले मेहनत गऱ्यौँ, यहाँबाट दुर्गा प्रसाईको लागि बोल्नेहरूको खाँचो थिएन, किनभने उहाँ जनताको आवाज बोलिराख्नु भएको थियो। यहाँ दर्जनौँ मान्छेहरू आएर बोल्नुभयो दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ भनेर।
यो तपाईँले अलिकति यहाँ सुन्नु न, यो चाहिँ पढेर सुनाइदिनु त, जाहेरवाला कोरा छ।
यही हलमा यो पढ्नलाई त मलाई गाह्रो छ, किनभने चस्मा छैन मसँग र एकदमै
चस्मा छ नि यहाँ, चस्मा पावरवाला चस्मा चाहियो होइन? तपाईँकै मुखले जाहेरवाला है, तपाईँले यहाँ तपाईँले यो चस्मा लगाएर यो चस्माले देखिँदैन, चस्माले देखिएन है।
यो अहिले उद्घोषकलाई भन्नु न यो त म देख्दिनँ होला, यो गाह्रो छ। अब आँखा अलिकति कमजोर भएको रहस्य फुलो बित्थामा हेरौँ त, यो गाह्रो भयो। अब अहिले ठिक छ, यो उहाँले पढ्नुहुन्छ, त्यसमा जोडौँला न हामी होइन। अब धेरै छैन मेरो कुरा, अलिकति त दुर्गा प्रसाईजी आउनुभएको बेला दुर्गा प्रसाईजीको आवाजहरू सुन्नेहरूलाई पनि आवाज सुनाउन जरुरी छ। उहाँ अलिकति कल्चर, धर्म, संस्कृतिको कुरा पनि उहाँले अलिक जोरदार रूपमा उठाइराख्नु भएको छ। र म अब अलिकति दसैँमा छिर्न चाहन्छु। दसैँ हाम्रो महान चाड हो। धेरैले के गर्छन् भने जब दसैँ आउँछ, दसैँ आइसकेपछि दसैँ मान्नु हुँदैन भनेर एक खालका मान्छेहरू विरुद्धमा निस्किन्छन्, दसैँको विरुद्धमा। वास्तवमा यो दसैँ कसको हो? यो देशका किराँत जनजातिहरूको दसैँ हो। बाहुन छेत्री जो आर्यन भनिएको छ, आर्यनहरूले केवल रङ्ग मात्र ल्याएका हुन्। यता आविष्कार भएको थियो रङ, बाहुन छेत्रीहरूले यो आर्यनहरूले रङ आविष्कार गरेका थिए। यहाँ सेतो टिका लाउने चलन छँदै थियो, त्यसमा भरेको मात्र हो, हामीले रङ्ग मात्र दिएका हौँ। र यो वास्तवमै यहाँको मङ्गोल किराँत, मङ्गोल होइन फेरि किराँत समुदायको चाड हो। यो किन हो भन्ने कुरा म तपाईँलाई बताउँछु। माता दुर्गा यो देशमा हिमवत खण्ड, यो नेपाल जम्मा असुरहरूले संसार विजय गरे। शुम्भ निशुम्भले, शुम्भ निशुम्भलाई उनीहरूले सबै देव राक्षस दैत्य असुरहरू भन्ने, यो डिमोन होइन है फेरि, यो राक्षस भनेको डिमोन भन्ने नसान खानु, डिमोन होइन, यो भनेको जाति हो। कल्चरली एउटा जाति थियो राक्षस जाति, असुर पनि एउटा जाति हो। यो जाति असुर जातिको महिषासुर भन्ने एकदमै बलवान शक्तिशाली, तर यिनीहरू तानाशाह थिए। यिनीहरूको के थियो भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो जे छ त्यो मात्रै मान्नुपर्छ, संसारभरिले यो मान्नुपर्छ भनेर यिनीहरूले संसारभरिबाट सबैलाई जिते। उता अहिलेको इरानमा विष्णुको राज्य थियो फारस, त्यहाँ पनि विष्णुलाई पनि जिते, इन्द्रलाई जिते। यिनीहरूले सबै जितिसकेपछि सबै शरणमा आए यहाँ नेपालमा। हिमावत खण्ड नेपाल खण्डे भनिन्थ्यो, यहाँ शरणमा आए सबैले। त्यो बेला शिवजी भगवान शिव हाम्रो यलम्बर राजा हुनुहुन्थ्यो यहाँ। यलम भनेको भगवान शिव नै हो। यलम अलि वैज्ञानिक टाइपको अलिकति ध्यान गर्ने अनुसन्धान गर्ने हुनुहुन्थ्यो, उहाँ ध्यानमा बस्नु भएको थियो त्यो बेला। जुन बेला सहयोग माग्न सबै आए, त्यो बेला सहयोग माग्न आइसकेपछि माता दुर्गाको नेतृत्वमा थियो। माता दुर्गाको नेतृत्व किन छ भन्ने कुरा यहाँ धेरैलाई, कमान्डर उहाँ हुनुहुन्थ्यो सेनाको, तपाईँ किन यो छ भन्ने कुरा कुनै आउनु त छैन। तर नेपालमा के हुन्छ भने किराँत जातिमा जति पनि जनजातिहरू छ त्यहाँ नारीहरूलाई बढी स्वतन्त्रता हुन्छ। तपाईँ हेर्नुहोस्, तिज हेर्छ नि, तिज हामी बाहुन छेत्री आर्यन समुदायको बाहुन छेत्रीका महिलाहरूले मान्नुहुन्छ तिज, तर जनजातिले तिज मान्दैनन्, किनभने उनीहरू पहिल्यै स्वतन्त्र छन्। हामीले मात्रै छोरीचेलीलाई बन्देजमा राखेको थियो र उनीहरूलाई खुल्ला र स्वतन्त्रता चाहिएको थियो, त्यो कारणले उनीहरू तिज मान्छन्। मङ्गोल सधैँ यो किराँत समुदायका महिलाहरू सधैँ स्वतन्त्र थिए उनीहरू। र यो देशमा नेतृत्व पार्वती माता दुर्गाले गर्नुभएको थियो। र त्यो बेला दुर्गाले महिषासुरलाई हत्या वध गर्नको लागि उहाँलाई 10वटा शक्तिहरू मिलेका थिए। भगवान विष्णुको जुन चक्र थियो उहाँलाई दिएको थियो, शिवजीको त्रिशूल भनेको आफ्नो सेना पनि उहाँसँग छँदै थियो, र नरसिंह भन्ने अहिले हामीले भन्छौँ नि उहाँ सिंहमाथि चढ्नु भएको थियो, हामी देख्छौँ नि, होइन। नरसिंह भनेको त्यो बेला एउटा जाति थियो, त्यो बहुत शक्तिशाली जाति थियो, त्यो जातिले खड्ग तरवारको प्रयोग गर्थ्यो र बाण धनुष बाण 10 टिक। र ब्रह्माले ज्ञान वेद भनेको चाहिँ ब्रह्माको त्यो ज्ञान भनेको के हो भने कसरी कुनै पनि सैनिकलाई रणनीति बनाउने र आक्रमण गर्ने भन्ने कुरा वेद मलाई ज्ञान पनि उहाँलाई दिएको थियो। 10वटा शक्ति संसारभरिका 10 राज्यका 10 शक्तिहरू दुर्गाको शरणमा आएका थिए र तपाईँको नेतृत्वमा हामी लडेर यो महिषासुरलाई खतम पारौँ भनेर भनिसकेपछि त्यो बेला नेपालमा के उठ्यो भने यो महिषासुर त हामीमाथि आक्रमण गरेकै छैन असुरहरूले, हामी किन लड्ने? यो राष्ट्रवादी चिन्तन हुन्छ नि बौद्धिक भनिएकाहरू, त्यस्ताहरू आए, हामी किन लड्ने, तिनीहरूलाई खेदो न खेदो भन्ने कुरा भइरहेको थियो। र दुर्गाले त्यो बेला एउटा कुरा भन्नुभएको छ त्यहाँका बौद्धिकहरूलाई बुझाउनुको लागि,